Harka Sampangji is the best option, अरू कुनै विकल्प छैन। यदि हर्क साम्पाङजी यो देशलाई बचाउन सकेन भने हर्क साम्पाङजी भनेको एउटा भगवान या अथवा अल्लाह अथवा यो गडले पठाएको यो गिफ्ट हो।
भनेपछि अहिलेको हो
यो नेपाललाई एकदम राम्रो नेपाल बनाउँछ। हाम्रो अध्यक्षजी सिङ्गापुर बनाइदिन्छु हैन, स्विजरल्यान्ड बनाइदिन्छु, विगतको नेताहरू जस्तो भनेको छैन।
छैन।
नेपाललाई नेपालै यदि बनाइदिनु भयो भने हजरत मोहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लम दुनियाँमा त्योभन्दा अघि तपाईँको 1,24,000 पैगम्बरहरू आयो। तपाईँ गुगलमा सर्च गर्नु, सबैभन्दा पर्फेक्ट मान्छे को थियो संसारको? समतल ठाउँ हो नि, तपाईँको कहीँबाट माटो ल्याउनु पर्दैन, गिट्टी बलुवा ल्याउनु पर्दैन, धेरै मसला लगाउनु पर्दैन, त्यस्तो ठाउँमा पनि बाटोघाटो छैन। यो नेताहरू कुन मुखले जान्छ भोट माग्नको लागि? त्यो भएर मधेसमा भएको दाजुभाइ तथा दिदीबहिनीलाई अब 1 रुपियाँ सक्दैन भने करोडौँको लाखौँको त कुरै नगर्नु। यहाँ यति प्रत्याशीहरू हुनुहुन्छ, सोध्नुहोस् कोहीसँग कसैको पैसा लिएछ?
हो
हामी त गाडी यस्तो भाडा गरेर आएछु, तपाईँ 2000 दिनुहोस्, तपाईँ 1000 दिनुहोस्, म 1000 दिन्छु, तपाईँ त्यस्तो गरेर हामी गाडी भाडा लिएर आएछु।
भनेपछि सबै आफै आफैले पैसा उठाएर।
कसैको आफै आफै हो।
नमस्कार दर्शकवृन्द, आज फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु म कमान सिंह याम्फू। न्यू इन्टरटेनमेन्ट च्यानल यहाँहरू हेर्दै हुनुहुन्छ। न्यू इन्टरटेनमेन्ट च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई आज छुट्टै भिडियो लिएर आएको छु। आज भने चाहिँ श्रम संस्कृति पार्टी चाहिँ हाम्रो बृहत रूपमा देशैभरि चलिरहेको छ। त्यसै गरी आज भने चाहिँ मधेश प्रदेशबाट छोटेलाल पठानजी हुनुहुन्छ, उहाँको टिमलाई हामी स्वागत गर्न चाहन्छौँ।
पठानजी,
स्वागत छ हजुर यहाँलाई।
धेरै धेरै धन्यवाद तपाईँलाई। जय माटो, जय देश।
अलिकति भनिदिनु पर्यो छोटेलाल पठानज्यू, तपाईँ श्रम संस्कृतिमा केमा आबद्ध हुनुहुन्छ होइन, कतिको माहौल तपाईँ राख्नु भएको छ, अलिकति भनिदिनु पर्यो। तपाईँकै मुखवृन्दबाट चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूले चाहिँ सुन्न चाहनु भइरहेछ क्या।
म श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य तथा मधेश प्रदेशको सह इन्चार्ज छोटे पठान र हामी सँगैसँगै तपाईँ हेरिराख्नु भएछ मधेश प्रदेशको इन्चार्ज,
सबैको तपाईँले परिचय पनि दिँदै जानुहोस् है हजुर।
मधेश प्रदेशको इन्चार्ज दीपक जन ठाकुरजी होइन, उहाँ विगतको सरकारी जागिरमा पनि छोडेर हाम्रो हर्क साम्पाङजीको अभियानमा लाग्नुभयो। म एउटा सरकारी जागिर छोडेर हजारौँ लाखौँजनाले यहाँ नोकरी दिन व्यवस्था बनाउँछु, हर्कजीको अभियानमा लाग्नुभयो। त्यसै हाम्रो ठाउँमा बस्नुभएको डाक्टर साहेब
ओहो,
धेरै कलाकारी छ, उहाँ धेरै कुराहरू जान्नुभएको छ होइन, हाम्रो समाजमा धेरै नै सेवा गरेको होइन।
हजुर हजुर हजुर,
उहाँ पनि अब हाम्रो मधेस प्रदेशबाट प्रत्यक्षबाट लड्ने उम्मेदवार हुनुहुन्छ।
हजुर हजुर,
हाम्रो सदाम हुसेन साहेब हुनुहुन्छ होइन, धनुषा जिल्लाबाट उहाँ 3 नम्बर क्षेत्रबाट उम्मेदवार हुनुहुन्छ।
ओहो,
हाम्रो आलम रायनजी हुनुहुन्छ, उहाँ चाहिँ मोहतरी क्षेत्र नम्बर 2बाट प्रत्याशी हुनुहुन्छ होइन, जित्ने उम्मेदवार हुनुहुन्छ। त्यसपछि हाम्रो उहाँ मास्टर साहेब होइन, साबिर नुडी साहेब होइन, उहाँ पनि अब मोहतरी क्षेत्र नम्बर 3बाट होइन। त्यसपछि तपाईँको यता इब्राहिम खत्रीजी बारा 4बाट उहाँ पनि एकदम मेहनत गरेर त्यो ठाउँमा बसेको छ, उहाँ पनि पक्का जित्छ होइन।
इब्राहिम खत्री, ओहो,
त्यसपछि मुमताज बेगमजी होइन, उहाँ बारा क्षेत्र नम्बर 3बाट उहाँ पनि पक्कै जित्छ।
ओहो,
विगतको 20 वर्षदेखि त्यो ठाउँमा काम गरेको छ। र उहाँ हाम्रो त्रिभुवन अङ्कलजी होइन, त्रिभुवन खङजी, उहाँ खङ त्रिभुवन खङजी उहाँ सप्तरीबाट होइन, सप्तरीबाट उहाँ पनि अब एकदम व्यापक रूपले विगतको दिनमा पुरै राजनीतिक क्रियाशील आफ्नो समाजमा यति राम्रो वातावरण बनाउनु भएछ।
त्रिभुवन खान उहाँ खङ, ल्याउनुहोस् त्यो चिया ल्याउनुहोस्, चिया ल्याउनुहोस् न, चिया ल्याएर दिँदा हुन्छ, उहाँहरूलाई चिया दिँदा हुन्छ।
उहाँ पनि उहाँहरू पनि पक्कै जित्छ। र अहिले हामी यतिजना यहाँ छौँ, लगभग 18 देखि 20 जना अझै मधेस प्रदेशमा उम्मेदवार दिइसकेको र आज टिकटको लागि धरान आइपुग्नु भएछ। त्यो मान्छेहरू हाम्रो हर्क साम्पाङजीको कार्यक्रममा समेत पुगिसकेको छ।
हो,
अहिले एकैछिनमा आइपुग्छ, यहाँ ठाउँ पनि हुँदैन त्यस्तो होइन।
हजुर,
एकदम पुरै मधेस प्रदेशको 32 को 32 सिटमा हाम्रो तपाईँको प्रत्याशीहरू होइन प्रत्यक्षबाट लड्नको लागि उम्मेदवारहरू खडा भइसक्नु भएछ। आफ्नो आफ्नो ठाउँबाट एकदम व्यापक रूपले काम गरिरहेछ। जतिलाई लागिरहेको थियो हर्क साम्पाङको मधेस प्रदेशमा 0 0 0 हामीले देखाइदियो हिरो हिरो हिरो।
त्यही त भन्दै हुनुहुन्थ्यो हाम्रो हर्क साम्पाङज्यू चाहिँ धरानमा मात्रै केन्द्रित भयो, पश्चिम पूर्व उत्तर दक्षिण चारैतिर कुद्नु पर्यो भनिरहँदाखेरि तपाईँहरूसँग चाहिँ कसरी ठ्याक्कैसँगले उहाँसँग भेट भएर यसरी माहौल बनाउनु भयो क्या तपाईँहरूले चाहिँ?
उहाँ मधेस। विगतको मैले सोसल मिडियामा हैन धेरै एक्टिभ भएको मान्छे र कुनै समयमा मैले एउटा तपाईको आफ्नो ठाउँबाट हैन, आफ्नो ठाउँबाट मैले तपाईको नेपाल मुस्लिम शान्ति समाज संस्था उहाँ मैले संस्थापक हैन, त्यो संस्थापक अनि त्यसपछि तपाईको राष्ट्रिय मुस्लिम परिषद हैन, गल्फ समाज सेवा संस्था, बिस्मिल्ला सोसाइटी, इस्लाम जिन्दाबाद, दहेज मुक्त अभियान हैन, मंसूरी एकता मञ्च, विभिन्न किसिमको सङ्घ संस्थामा मैले गरिब, असहायता, अपाङ्ग, विधवा हैन, अब कसैको छोरीको बिहे गर्नु छ भने अब त्यसलाई पनि मद्दत गर्नु पर्यो भने, कुनै बिरामी छ ब्लडै चाहियो भने हामी लागि परेर काम गरेको आफ्नो समाजमा र विभिन्न ठाउँमा हाम्रो सङ्घ संस्थाको अफिस पनि मधेस प्रदेशमा खोलेर हामी लगभग 10-12 वर्षदेखि काम गर्दै आएको कारणले त्यो जनतामा हाम्रो क्रेज पनि थियो, विश्वास पनि थियो र त्यसैको कारणले अहिले हामी त्यो मधेस प्रदेशमा जब हर्कजीको प्रचार प्रसारमा गइयो, जुन देशको अवस्था व्यवस्था बिगार्ने क्रियाकलापमा लागि परेको पुरानो टाउको नेताहरूले जुन पेसागत रूपले राजनीतिको नाममा मधेसको जनतालाई तपाईको पीडामा राखेर सदियौँदेखि वर्षौँ वर्षदेखि शोषण दमन गर्दै आइरहेको मात्रै जनतासँग भोट लिने र त्यसको अवस्था व्यवस्था नफेरिने हैन।
हजुर हजुर हजुर। हजुर हजुर। हजुर।
अझै पनि तपाईलाई म भन्छु, मधेस प्रदेशमा गएर पत्रकार साथीहरूले त्यहाँ गएर त्यो ठाउँको अवलोकन गर्नुहोस्। त्यो ठाउँ अहिलेसम्म मधेस प्रदेशको यति सुन्दर, यति धनिक, यति त्यहाँ सुखी सम्पन्न भएको मान्छेहरू 8वटा जिल्ला हाम्रो चाहिँ के भन्छ साक्षर छैन रे।
ओहो।
अस्ति थाहा पायो हाम्रो महावीर पुन मन्त्री साहब, शिक्षा मन्त्रीज्यूले भनेपछि थाहा भयो हामीलाई कि हाम्रो मधेस प्रदेश 8वटा जिल्ला साक्षर पनि छैन। त्यो नेताहरूलाई त के भनौँ के भनौँ हैन, यस्तो अवस्था भनौँ।
भनेपछि आजसम्म चाहिँ त्यहाँ जति पनि तपाईँहरूले त्यहाँ नेताहरूलाई भोट दिनुभयो भनेपछि तपाईँहरूलाई गुमनाममा राखेको रहेछ भनेपछि होइन?
सही जानुहुन्छ सर, एकदम एकदम। त्यो भएर अब मैले हेर्दाखेरि हाम्रो पनि अब विगतको दिनमा कोहीसँग कुनै पार्टीमा आबद्ध भएर कसैको भोट पनि हालेको छैन, उमेरले पुगे छैन, न त मनले जेन्जी नै छु हैन, तर मनले जेन्जी भएको छु किनकि मैले भोट पनि हालेन कसैलाई।
हो।
मलाई लाग्यो यत्रो 40 वर्ष हुन आँटे अहिलेसम्म कुनै त्यस्तो नेता चाहिँ जसलाई देशको माया छ, यो देशलाई केही बनाउन सक्छ, नेपाली जनताको लागि केही गर्न इच्छा छ मनैदेखि, त्यस्तो एउटा पनि लागेन। त्यो भएर कसैको पछाडि हामी गएको पनि छैन, कसैलाई भोट पनि हालेको छैन। फर्स्टचोटि मलाई थाहा भयो यो हर्क साम्पाङजी भनेको एउटा भगवान या अथवा अल्लाह अथवा यो गडले पठाएको यो गिफ्ट हो।
हो।
यो नेपाललाई एकदम राम्रो नेपाल बनाउँछ। हाम्रो अध्यक्षजी सिङ्गापुर बनाइदिन्छु हैन, स्विजरल्यान्ड बनाइदिन्छु, विगतको नेताहरू जस्तो भनेको छैन।
छैन।
नेपाललाई नेपालै यदि बनाइदिनु भयो भने हाम्रो नेपाल स्वर्ग से सुन्दर भन्छ नि, यो नेपाल तपाईँको सोनाको चिडिया छ। हाम्रो नेपालमा के छैन र? तर टाइम टाइममा तपाईँको हाम्रो तराईमा त झन्डै तपाईँको सानो सानो बच्चा छ, गर्मीको समय बेलामा लामखुट्टेले त्यतिकै टोक्ने, जालो सालो काम गर्दैन, गर्मी त्यतिकै लाग्ने, बत्ती छैन है। हाम्रो देशमा उत्पादन भएको बत्ती अरूको देशमा बिकिरहेछ है,
अरू झिलिमिली छ, हाम्रै देशमा अँध्यारो छ।
अन्ध्यारो छ। दिनमा 10 चोटि पनि लोड सेडिङ उठाइदिनुहुन्छ। हाम्रो देशको अब यहाँ उत्पादन भएको चिज अरू देशलाई बेच्ने, हाम्रो देशको जनतालाई दुःख दिने। जति पनि कल कारखाना फ्याक्ट्री उद्योगहरू थियो सबै बेचेर खाइदिनु भयो। देशमा काम छैन, रोजगार छैन, व्यवस्था छैन, शिक्षा छैन, स्वास्थ्य छैन। त्यो भएर विगतको दिनको जति पनि राजनीति गर्ने यो टाउकोहरू छ, यिनीहरू अब आउने समयमा राजीनामा दिएर आफ्नो इज्जत बचाउनु पर्छ कि त फेरि चुनावमा आयो भने उहाँहरूलाई यो देशको जनताले आफ्नो बुथबाट लखेटिन्छ पनि, कुनै कुनै ठाउँमा त्यो जनताले कालो मोसो पनि दल्छ। तपाईँ आउने चुनावमा हेरिहाल्नुहोस्, हेर्नुहुन्छ पक्कै पनि मलाई विश्वास छ, किनकि अब जनता बुझ्न थाल्यो।
जनतालाई परिवर्तन चाहियो, हैन?
हो हो।
परिवर्तन ल्याउनु भनेको त्यस्तो मान्छे को रहेछ? म एउटा उदाहरण रूपमा भनिदिन्छु, जुन साथीलाई थाहा छैन भने हाम्रो इस्लाम धर्मको हिसाबले कुरान शरीफ एउटा पवित्र धर्म ग्रन्थ हो। हजरत मोहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लम दुनियाँमा त्योभन्दा अघि तपाईँको 1,24,000 पैगम्बरहरू आयो। तपाईँ गुगलमा सर्च गर्नु, सबैभन्दा पर्फेक्ट मान्छे को थियो संसारको, आउँछ हजरत मोहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लम। त्यस्तै गरेर आउने दिनमा तपाईँको यो देशमा सबैभन्दा पर्फेक्ट राजनेता भनेको को आउँछ, पर्फेक्ट सेवक भनेर को आउँछ भनेर हर्क साम्पाङजी आउँछ। योभन्दा पहिला पनि जन्मेको कोही थिएन, अहिले पनि छैन, आउने दिनमा आशा लगाएर हामी बसिरहेको छु। Harka Sampangji is the best option, अरू कुनै विकल्प छैन। यदि हर्क साम्पाङजी यो देशलाई बचाउन सकेन भने, उहाँले यदि यो ठाउँमा पुग्न सकेन भने, उहाँले नेतृत्व गर्न सकेन भने नेपाली जनता यो देश दुर्घटनामा जान्छ।
भनेपछि अहिलेको
साथीहरू, यो देशमा एमसिसी दलालहरूले र यो लुसिफरहरूले विगतको दिनमा जुन सम्झौता गरेछ, त्यो सम्झौताको अनुसारले हाम्रो शरीरदेखि यो जमिन पनि बेचिदिएको सम्झौता हो।
हो।
त्यो एमसिसी सबै नेपाली जनतालाई थाहा छैन। यदि थाहा भइहाल्यो भने त्यो एमसिसी सम्झौता गर्ने, साक्षर गर्ने, सही गर्ने त्यो नेताहरूलाई थप्पडै थप्पड मार्छ यो जनताले। किनकि हाम्रो सबै तपाईँ बेचिहाल्नु भएछ, हाम्रै देशमा हामीलाई गुलाम बनाइदिनु भएछ। त्यो व्यवस्थाको नाम हो एमसिसी।
भनेपछि अब भने चाहिँ तपाईँहरूले भनेको जस्तो, खोजेको जस्तो यो देशलाई लिडर गर्ने सक्ने एउटा क्षमता भएको मान्छे चाहिँ हर्क साम्पाङ पाउनुभयो अब भने।
एकदम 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 हर्क साम्पाङ अन्तिम विकल्प हो, अन्तिम विकल्प, अहिलेको अवस्था व्यवस्थामा अन्तिम विकल्प हो।
हो
यदि उहाँले यो देशको मुहार फेर्न सकेन भने कसको लागि विश्वास गर्ने त, को कोलाई विश्वास गर्ने? विगतको दिनमा राजालाई हेर्नुभयो, राणालाई हेर्नुभयो, हैन?
हो,
पार्टी बदलियो, नाम बदलियो, सत्ता बदलियो, व्यवस्था बदलियो, परिवर्तन त बदलेन, त्यस्तै छ।
जनता त जस्तोको तस्तै भइरहेछ।
अझै पनि तपाईँ तराईमा जानुहोस्, जुन तराईमा 5 लाखमा हुने विकास, हैन, केही विकासको बजेट तपाईँको पहाडमा 50 लाखमा पनि गाह्रो हुन्छ, त्यस्तो ठाउँमा पनि बाटोघाटो छैन।
हो हो
समतल ठाउँ हो नि, तपाईँको कहीँबाट माटो ल्याउनु पर्दैन, गिट्टी बलुवा ल्याउनु पर्दैन, धेरै मसला लगाउनु पर्दैन, त्यस्तो ठाउँमा पनि बाटोघाटो छैन।
हो,
यो नेताहरू कुन मुखले जान्छ भोट माग्नको लागि? त्यो भएर मधेसमा भएको दाजुभाइ तथा दिदीबहिनीलाई यो मिडिया मार्फत म जानकारी गराउन चाहन्छु कि तपाईँहरू विगतको दिनमा जति पार्टीलाई जिताउनु भयो, हाम्रो बाउ बाजे सबैले त्यो पार्टीमा बसेर जिताउँदा जिताउँदा यो संसार छोडेर गइहाल्नु भएको छ र अझै हामी गुलामीको जन्जिरमा बाँधिरहेको छौँ। आफ्नै देशमा यो पार्टीको नाममा हामीलाई गुलाम बनाएर राखेको छ। यो देशको परिवर्तन गर्न सकेन। त्यो भएर आउने दिनमा अब तपाईँको हातमा तपाईँको मत छ, त्यो मतलाई 5 सालको लागि तपाईँले अलिअलि जहाँ रक्सीमा मासु भातमा नबेच्नु होला।
भातमा हो
यो बेचे भने तपाईँलाई यो देशले सराप्छ, किनकि भोलिको दिनमा त्यही नेताहरू यदि त्यहाँ गयो भने, अझै म जेनजी साथीहरूलाई पनि भन्न चाहन्छु, धेरै उफ्रिनु पर्दैन। तपाईँको त्यही टाउकोहरू यदि त्यो सदनमा पुगिहाल्यो भने केही गरे तपाईँको छाला काटेर तपाईँको हड्डी गलाइदिन्छ यो जेलभित्र, कारागारमा राखेर।
हो,
त्यो कुरा विचार गर्नुहोला। तपाईँहरूले यता गएर उता गएर जुन जेनजी साथीहरू यो आन्दोलनमा जान गमाए, त्यसको आमालाई गएर सोध्नुहोस् कति पीडा भोगिरहेछ, त्यसको बाउलाई सोध्नुहोस्।
पीडा छ भनेर
अनि तपाईँहरूको पार्टीमा समानुपातिको लागि, सिटको लागि, बाँडफाँटको लागि धेरै नउफ्रिनुहोस्। बन्दर जस्तो अवस्था हुन्छ तपाईँको, हैन? बन्दरले रुखो सुखोमा अरूको त्यो रुखो सुखोमा तपाईँको कुनै पेडमा गएर अरूले घर बनाएको, घोसला बनाएको चिडियाको उजाडेर उखालेर फ्यालिदिन्छ र जब बाढी पहिरो आउँछ, पानी वर्षा आउँछ, अरूको घर रहन दिँदैन, आफ्नो घर बनाएको हुँदैन। त्यही हाल हुनेवाला छ। तपाईँ जुन जेनजी साथीको साथमा आन्दोलन गर्नुभयो, त्यत्रो साथी शहीद प्राप्त हुनुभयो, आफ्नो ज्यान गुमाएको, तिनीहरूको रगतमा तपाईँहरूले राजनीति गरेको त्यो यदि तपाईँले सक्सेस हुनु भएन भने त्यसको परिणाम तपाईँले कल्पना पनि गर्नुभएको छैन। जुन पार्टीमा लाग्नुभयो त्यही पार्टी तपाईँको छाला बेचिदिन्छ।
पक्कै पनि हो।
विचार गर्नु।
अब म अलिकति प्रसङ्ग कहाँ बदलेँ भने तपाईँहरू अब उताबाट यता आइपुग्नु भएको छ होइन, टिकटको लागि आउनुभएको हो।
हजुर, एकदम।
के भन्छ भने अन्य पार्टीहरूमा चाहिँ टिकटका लागि चाहिँ हामीले पैसाको ब्रिफकेस बोकेर जानुपर्छ, त्यो पनि काठमाडौँमा थाहा नपाइकन। धरानमा चाहिँ यसपालि नयाँ सिस्टममा मेयर साहबले दिँदै हुनुहुन्छ। तपाईँहरूसँग पैसा लिनु भएको छ छैन?
मैले त हिजै रातिमा समाचार एउटा हेरिरहेको थियो, अब कता कता झुटो साँचो, अब फेसबुक थियो कि फेकबुक थियो होइन, दुइटै चलिरहेछ। त्यसमध्येमा तपाईँको कुनै कुनै पार्टीले त यो चुनावको लागि मात्रै प्रत्यक्षमा लड्न र समानुपातिकमा लिस्ट भएको जतिजनाको नाम दिए त उहाँहरूसँग कति कति पैसा उठायो होला, 20-20 करोड रुपैयाँ जम्मा गरिसक्नु भएछ। 20 करोड रुपैयाँ जम्मा गरिसक्नु भएको छ पार्टीको नाममा, उम्मेदवारहरूसँग लिएर होइन, प्रत्यक्षमा लड्ने मान्छेसँग लिएर समानुपातिकदेखि लिएर 110 सिट तपाईँ राख्न पाउने, तर 2-2 हजार मान्छेको डकुमेन्ट्स लिएर तपाईँको पनि हालिदिएछु, तपाईँको पनि हालिदिएछु, त्यस्तो पनि खबर छ।
20-20 करोड।
अनि यो लिस्टहरू सार्वजनिक होस् न, त्यो पार्टीको दुर्दशा दुर्गति के हुनेवाला छ हामीलाई थाहा छ। तर एउटा पनि मान्छे तपाईँलाई भेट्दैन। हर्क साम्पाङजीको पार्टीको एउटा पनि तपाईँको श्रमदाता, कार्यकर्ता नभनौँ, कार्यकर्ता हामी पार्टीको होइन, हामी देशको श्रमदाता हो।
श्रमदाता।
त्यो भएर एउटा पनि कुनै ठाउँको श्रमदाताले 500 रुपैयाँ, 200 रुपैयाँ, 1 रुपैयाँ लिएको छ भने प्रमाणसहित देखाउनुहोस्, त्यसलाई तुरन्तैको तुरन्तै कारबाही हुन्छ, हामी के गर्न सक्छौँ होइन। र अर्को, अब 1 रुपैयाँ सक्दैन भने करोडौँको लाखौँको त कुरै नगर्नु। यहाँ यति प्रत्याशीहरू हुनुहुन्छ, सोध्नुहोस् कोहीसँग कसैको पैसा लिएछ? हामी त गाडी यस्तो भाडा गरेर आएछु, तपाईँ 2000 दिनुहोस्, तपाईँ 1000 दिनुहोस्, म 1000 दिन्छु, तपाईँ त्यस्तो गरेर हामी गाडी भाडा लिएर आएछु।
भनेपछि सबै आफै आफैले पैसा उठाएर आउनु भएको छ तपाईँहरू।
कसैको आफै आफै हो आउनुभएको हो,
भनेपछि यहाँ त्यसको त कुरै भएन।
भएन।
भनेपछि कतिको फरक पाउनुभयो क्या तपाईँले त्यो पैसा उठाउने र यहाँ चाहिँ हामी निस्वार्थ रूपमा?
अब तपाईँको धेरै कुराहरू होइन, विगतको दिनमा यहाँ धेरै धेरै कुराहरू, म त एक्लै कति भन्नु, सबैजना आफ्नो आफ्नो ठाउँबाट राजनीति गर्नुहुन्छ। उहाँ जनतालाई सेवा गर्नको लागि विगतको दिनमा धेरै काम गरेर र विभिन्न किसिमको पार्टीहरू परित्याग गरेर, तपाईँ त्यहाँ हेर्नुहोस् डाक्टर मन्सुर साहब होइन, चस्मा लगाएको, उहाँ चाहिँ वर्ष 51 वर्षसम्म महोत्तरी जिल्लामा एमाले पार्टीलाई काम गरेर त्यो एमाले पार्टीको नाम निशान पनि थिएन र उहाँको श्रीमती मेयरमा पनि लड्नुभयो त्यो पार्टीबाट।
उहाँ ओहो।
र अहिलेको अवस्था व्यवस्था जेनजीको आन्दोलनपछि जुन नेताहरूको भगम भाग भयो र घरभरिभरि पैसाहरू जल्यो, उहाँको मुटु पनि पोलियो। उहाँले भन्यो यत्रो वर्ष मैले जीवनको बेकार गर्यो, पार्टी परित्याग गरेर पुरै परिवार सहित श्रम संस्कृति पार्टीमा आउनुभयो, अहिले आउनुभएछ।
अहिले आउनु भएको छ उहाँ।
र हर्कजीलाई मिल्नको लागि पनि आउनुभयो।
ओहो, ल एकदम एकदम ताली।
51 वर्ष भनेको 5टा जुग
51 वर्षसम्म एउटा पार्टीमा हुनुहुन्थ्यो, सबै फालेर अहिले श्रम संस्कृति पार्टीमा आउनु भएको छ।
पार्टीमा आउनुभयो, पुरै टिम सहित, पुरै जिल्लै सहित भन्नुहोस् न।
टिम सहित आउनु भएको छ।
51 वर्ष उहाँले कति संस्था वितरण गरेको होला, कति काम गरेको होला होइन, त्यो सबलाई लिएर हाम्रो श्रम संस्कृतिमा आइहाल्नुभयो।
हो हो हो।
महोत्तरी जिल्लाबाट हुनुहुन्छ उहाँ।
ओहो,
हाम्रो थोरै कुरा डाक्टर साहबसँग
म डाक्टर साहबलाई यो माइक दिन चाहेँ होइन, अलिकति अब